रोड हो कोइमेन काठमाडौँको धुलो खाने हो नि त। तिमीलाई पनि ल यस्तो पानी खाऊ ल, पानी नि खाऊ अनि यो पनि खाऊ ल है। म गएँ ल। अनि डस्टबिन कहाँ? रमाइलो ठाउँ कस्तो गाउँ जस्तो कि, मेरो त गाउँ छैन नि त, अनि मलाई एकदमै गाउँहरू जानु मन लाग्छ कि। दामी भ्यू, हाम्रो नेपाल, राम्रो नेपाल, जय नेपाल।
हेलो आकृति, ल जाउँ है अब। ऊ त्यहाँ छ। त्यो त आउँदैन, अहिले आउँछ, अहिले भिडियो खिच्न आउँछ।
सो गाइज, अहिले चाहिँ हामी टेकु आइपुग्यौँ। अनि अब टेकु हुँदै डल्लु हुँदै अब नयाँ बजार जान्छौँ, नयाँ बजारको हेलमेट पसल जान्छौँ। अनि आज चाहिँ म आरएसको लागि हेलमेट किन्न लागेको छु। अनि मैले मेरो प्रिभियस भिडियोमा चाहिँ नयाँ बजारको बाटोहरू देखाइसकेको छु, सो यो भिडियोमा चाहिँ देखाउँदिनँ। सो ढिलो नगरिकन एकैचोटि हेलमेट पसल जाऊँ, let's go.
So guys, right now म नयाँ बजारमा छु है। अराउन्ड 10 डेज भइसक्यो होला मैले तपाईँलाई बुक गरेको है। मेरो जे होस् एक्जाम सकिएपछि भनेर। अनि हेलमेट देखाउनु दाइ, लगाएर हेरौँ होइन।
कस्तो दामी छ यार,
राम्रो छ होइन? कार्बनमा त्यही त, त्यो लगाएर हेरौँ है। कस्तो देख्छु म?
कस्तो दामी देखियो।
यो चाहिँ गिफ्टेड बाई मम है। बर्थडे नै आउनु लाग्यो, अनि बर्थडेको लागि हो। अनि अहिले चाहिँ जति पैसा छ त्यतिकै किने हो, पछि अब धेरै पैसा आएपछि अलिक राम्रो किन्छु डट बाइकको लागि। अनि सो यहाँ दाइले पसलमा धेरै हेलमेटहरू राख्नु भएको छ है, तपाईँहरू आउनु सक्नुहुन्छ। अनि उहाँले डिस्काउन्ट पनि गरिदिनुहुन्छ दाइले होइन। सो होइन
भइहाल्छ मजाले।
डिस्काउन्ट गरिदिनुहुन्छ। अनि मलाई धेरै राम्रो लाग्यो हेलमेट है, राम्रो लाग्यो मलाई। सो अनि मलाई लोकेसन चाहिँ यहाँ नयाँ बजार हो।
लोकेसन पसलको लोकेसन।
मैले त्यो गोप्रोमा खिचेको सर्ट चाहिँ हाल्छु अगाडिको। अनि मलाई दाइले एक्जाम राम्रो गरेको भएर मर्करी भाइजर गिफ्ट दिनुहुन्छ भन्नुभएको छ, हो कि नै? अनि धेरै कुरा आयो नि त मैले यो हेलमेटको लागि पनि। दाइले लिने नलिने लिने नलिने सोध्दै हुनुहुन्थ्यो, सो म लिने नै हो होइन। सो ठिक छ होइन? त्यही त हेलमेट राम्रो लाग्यो, चित्त बुझ्यो हो। ल लिउँ अब, त्यसपछि कहाँ जाने हामी दाइ?
हामी उता त्यो के अरे त्यहाँ भैँसेपाटीको उता मन्दिर छ नि, कस्तो दामी ठाउँ छ क्या, त्यहाँ जाउँ न है।
ल हुन्छ, त्यहाँ भैँसेपाटीको मन्दिर जाउँ, अनि मन्दिर गएर ड्रोन सट पनि खिचौँ। ल आज इन्ट्रो खिचौँ आरएसको है,
एकदम त्यो भ्लगरहरू त्यति एक्सप्लोर नगरेको ठाउँ हो क्या त्यो, दामी छ।
ल त्यो एक्सप्लोर गरिदिउँ आज। सो यहाँ दाइको पसल आउनु होला। अब हेलमेट प्राइसहरू तिरौँ अनि जाउँ है। Thank you so much दाइ।
कस्तो लाग्यो
दामी।
बाइकसँग सुट पनि गर्छ, ब्ल्याक कलरको बाइक होइन।
ल दाइ अब चाहिँ जाउँ है।
जान्छौँ ल हामी दाइ, bye bye, thank you,
हस् नानी by. ल कस्तो दामी देखियो।
bye bye, thank you, bye bye. हामी अब सिपरी चौर सिपरी मन्दिर जान लागेको है। अनि मलाई चाहिँ बाटो थाहा छैन, त्यो दाइ लग्दै हुनुहुन्छ है। अनि दाइ लिड गर्दै हुनुहुन्छ, दाइसँगै जाँदैछु। फर्स्ट टाइम आएको हो म यो प्लेस। I don't know, आयो होला गाडीमा, तर बाइकमा चाहिँ फर्स्ट टाइमै हो है। बाई गरिदिनु न, बाई। ओ काठमाडौँको धुलो, काठमाडौँको नौतल्ले घर के धरारा घरले के भने होला, बाफ्रे धुलो है। काठमाडौँको धुलो। ओ भाइ कसलाई रोड लग्यो त्यसरी मुखमा? ओ my God, कस्तो खालको रोड हो। कोइमेन काठमाडौँको धुलो खाने हो नि त।
शीतल कोलोनी रे, यहाँबाट शीतल कोलोनी जान्छ है गाइस। मलाई थाहा नि कहाँ हो अब। बिचरा पानी तिर्खा लागेको थियो उसलाई, उसलाई पानी किनेर ल्याएर खानिदिनु पऱ्यो जस्तो। दाइ रोक्नुहोस् न, त्यो कुकुरलाई पानी तिर्खा लाग्यो कि कहाँ रोकेको छु बाइक नि मैले, बिचरा त्यो कुकुरलाई पानी तिर्खा लाग्यो भएर खानिदिनु लगाएको। एकछिन। सो गाइस बिचरा कुकुरलाई पानी तिर्खा लाग्यो कि यहाँनिर पानी थिएन है, त्यहाँनिर खाइरहेको थियो, सो पानी किनौँ न। कहाँनिर रोकेको छु बाइक नि मैले। आन्टी पानी छ? पानी दिनु न एउटा मिनरल वाटर, अनि बिस्कुट दिनु न एउटा। रुक ल, र प्लास्टिक कप छ भने दिनु, उसलाई पानी तिर्खा लागेको थियो कुकुरलाई। रुक ल, कान्छु बिचरा। के छ बाबु, के छ? हजुर हो, एउटा पानी दिनु न। कति हुन्छ टोटल? यो कस्तो पानी?
पानी 20 रुपियाँ।
Thank you. ए
किन आएको नि यो पछाडि? टन्नै कुल्चिदियो।
बिचरा, ल पानी तिर्खा लाग्यो भने तिमीलाई ल कान्छु। आइया दिदीले भात खाएको छैन बिहानदेखिबाट, तिमीलाई पानी तिर्खा ल ल, कस्तो पानी तिर्खा लागेको थियो कि। ल ल ल्याऊ आऊ ल्याऊ ल ल यो खाऊ ल, पानी नि खाऊ अनि यो पनि खाऊ ल है। म गएँ ल। आन्टी डस्टबिन कहाँ? डस्टबिन
माथि बोरामा चाहिँ हालिदिनु आयो।
तपाईँ हाल्नुहुन्छ? ल जान्छु ल आन्टी, खाएपछि जान्छु ल। त्यो कप राखिदिनु ल तपाईँ। सो गाइज यो कुकुरले चाहिँ ऊ यहाँ पानी खाइरहेको थियो अनि पानी नै थिएन कि, अनि मैले त्यही भएर दिएको है, माया लगाएर खाइरह बिचरा। बाई कालु, त्यो कुकुरले यहाँ पानी खाइरहेको थियो कि पानी नै रहेनछ, अनि मैले पानी दिएको कि, कस्तो माया लाग्यो। अनि अँ
ए हो, ऊ क्या कुन चाहिँले अस्ति नम्बर प्लेट क्या पछाडिबाट हानेको थियो, नम्बर प्लेट कोत्याइएछ नि।
के भयो ला हो। सो गाइज कुकुरलाई पानी दिएँ अनि हामीले नि खायौँ है, कुकुरलाई बिस्कुट दिएँ। सो अहिले हामी मगरगाउँ है भैँसीपाटी त्यहाँ यहाँनिर आइपुग्यौँ। सो आफूले चाहिँ बिहानदेखि खाना खाएको छुइनँ है, भ्लग गर्न हिँडेको बिहानदेखिबाट। सो कहिलेकाहीँ नखाँदा केही फरक पर्दैन, समटाइम्स नखाँदा त केही हुँदैन नि त। सो भोलि लकडाउन भनेको भएर आज म बिहानदेखि हिँडिरहेको छु बाहिर है। टेन्सन भइरह अब कसरी भिडियो गर्ने, के कन्टेन्ट बनाउने। अब म त बाइकमा हिँडेर गरिरहेको छु मोटो भ्लग। इनकेस अब लकडाउन धेरै भयो भने चाहिँ यस्तो खानेकुराहरू खाएको च्यालेन्ज गरेर हाल्छु ल दिदीहरूसँग, हुन्छ कि नै कमेन्ट डाउन बिलो। बाफ्रे वाउ कति रमाइलो ठाउँ, यस्तो गाउँ जस्तो कि। मेरो त गाउँ छैन नि त, अनि मलाई त एकदमै गाउँहरू जानु मन लाग्छ कि, हुन्छ नि अब गोबरले लिपेको घरहरू एकदमै मनपर्छ कि मलाई। सो है अहिले एकदमै कस्तो कस्तो रोगहरू आएको छ, अहिले पनि नराम्रो रोगहरू आएको छ है, अब कोरोनाबाट के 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 हो अरे। So everyone stay safe है, कसैलाई केही नहोस्, सबैजनाले प्रे गरौँ एकअर्काको लागि। So everyone stay safe, take care, राम्रोसँग घरमा बस्नु, त्यही हो है। हल्का अब ज्वरो आउँदैमा खोकी लाग्दैमा हुन्छ नि आत्तिहाल्नु पर्दैन कि, आत्मबल गरेर उठिदिने कि। अब अहिले त सिजन पनि यस्तो छ नि त, त्यही भएर हल्का ज्वरो आउँदैमा आत्तिनुहुन्न है, जस्ट आत्मबल गर्ने, उठ्ने, चुटु पानीहरू खाने होइन, टक्क लगाएर आफू सेफ भएर बस्ने, त्यही नै हो है। बिस्तारै चलाइरहेको छु, आरएस त बिस्तारै चलाउने हो नि त। अब के को पातो हो यो? I think बाख्रालाई खानु लगाएको होला, मलाई आएन है फेरि। ओ my God, off-road छ।
तिमी मेरो क्रस क्रस क्रस। के छ, हामी भैँसेपाटीको कहाँ हो यो? अफरोड छ है यहाँनिर। अझ न्यू प्लेस आइदिएको नि लकडाउन अगाडि, कति चोभार जानु, कति चोभारको देखाउनु होइन। तर मलाई अहिलेसम्म हुन्छ नि, धेरै जस्तो गएको ठाउँ भनेको त्यही हो होइन। अनि अहिलेसम्म मलाई इरिटेट फिल नभएको ठाउँ पनि त्यही हो कि, चोभारै हो कि। आमाले टाउकोमा उ गर्दै हुनुहुन्छ। Okay, enjoy the view guys, कस्तो दामी भ्यू, दामी दामी। यस्तो पो हो त होइन, यस्तो ठाउँबाट रमाइलो त हौ। उही। हाम्रो नेपाल, राम्रो नेपाल, जय नेपाल। ला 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 ला, ढुम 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 ढुम। सो यसको चाहिँ म पार्ट 1 पार्ट 2 गरेर हाल्छु होला है। किप सपोर्टिङ, किप लभिङ होइन। अब सपोर्ट त गर्नु परिहाल्यो होइन, मैले नि मिहिनेत गर्दैछु। अब बल्ल मैले मिहिनेत गर्नु स्टार्ट गरेँ हो कि, नत्र पहिला त हावा हावा हाल्थेँ होइन। म आफूलाई राम्रो लाग्दैन थियो, अब भनेको कुराहरू पुरा हुँदैन थियो, अब गोप्रोमा साउन्ड आउँदैन थियो होइन, गाह्रो थियो। अब भोइस ओभर गर्नु पऱ्यो, घुम्यो घुम्यो, अब आएर के बोल्ने कि अब त्यसको बारेमा भन्ने हुन्थ्यो कि मलाई। तर I try my best होइन। सो अब पार्ट 2 होला है यो पछि चाहिँ, पार्ट 2 पनि हेरिदिनु, टु बी कन्टिन्युड।